लोकसेवा आयोग परीक्षाका लागि अत्यन्त महत्त्वपूर्ण नेपालको अर्थतन्त्र सम्बन्धी एमसीक्यू। नेपालमा पहिलो पञ्चवर्षीय योजना कहिले लागू भएको हो? 2010, 2013, 2016, 2018। यसको सही उत्तर 2010। नेपालको बजेटमा सबैभन्दा ठूलो खर्च कुन क्षेत्रमा हुने गर्छ? शिक्षा, रक्षा, पुँजीगत खर्च, चालु खर्च। यसको सही उत्तर चालु खर्च। नेपालमा पहिलो पटक शून्य घाटा बजेट कहिले ल्याइएको थियो? 2052-53, 56-57, 60-61, 63-64। यसको सही उत्तर 56-57। नेपालमा भ्यालु एडेड ट्याक्स भ्याट कहिले लागू गरिएको हो? 2050 साल, 51 साल, 52 साल, 53 साल। यसको सही उत्तर 2051 साल। नेपालमा पहिलो सहकारी संस्था कहिले स्थापना भएको हो? 2010, 2013, 2015, 2018। यसको सही उत्तर 2010। नेपालमा एटिएम सेवा कहिले सुरु भएको हो? 2049, 2052, 2055, 2060। यसको सही उत्तर 2049। नेपाल स्टक एक्सचेन्ज नेप्से कहिले स्थापना भएको हो? 2048, 2050, 2055, 2060। यसको सही उत्तर 2048 साल। नेपालमा पहिलो वाणिज्य बैंक कुन हो? NMB bank, Nepal bank limited, NIC bank, Global IME। यसको सही उत्तर नेपाल बैंक लिमिटेड। नेपालको पहिलो आर्थिक सर्वेक्षण कहिले प्रकाशित भएको हो? 2017, 2018, 2020, 2022। यसको सही उत्तर 2017 साल। नेपालमा विकास बैंक पहिलो पटक कहिले स्थापना भएको हो? 2013, 2016, 2018, 2022। यसको सही उत्तर 2013 साल। नेपालमा पहिलो सहकारी ऐन कहिले ल्याइएको हो? 2016, 2018, 2019, 2022 साल। यसको सही उत्तर 2016 साल। नेपालमा पहिलो पटक रुपियाँ चलनमा कहिले ल्याइएको हो? 1855 इस्वी सम्वत, 1865, 1900, 1915। यसको सही उत्तर 1855। नेपालको अर्थतन्त्रमा सबैभन्दा ठूलो योगदान दिने क्षेत्र कुन हो? कृषि, सेवा क्षेत्र, उद्योग, ऊर्जा। यसको सही उत्तर सेवा क्षेत्र। नेपालमा विदेशी सहयोग व्यवस्थापन गर्ने निकाय कुन हो? संसद, अर्थ मन्त्रालय, योजना आयोग, राष्ट्र बैंक। यसको सही उत्तर अर्थ मन्त्रालय। नेपालमा गैर कर राजस्वको उदाहरण कुन हो? आयकर, मूल्य अभिवृद्धि कर, दण्ड जरिवाना, भन्सार। यसको सही उत्तर दण्ड जरिवाना। भन्सार महसुल कुन कर अन्तर्गत पर्दछ? प्रत्यक्ष कर, अप्रत्यक्ष कर, दुवै, अन्य। यसको सही उत्तर अप्रत्यक्ष कर। नेपालमा सबैभन्दा धेरै राजस्व कुनबाट प्राप्त हुन्छ? प्रत्यक्ष कर, अप्रत्यक्ष कर, सहायता, विदेशी ऋण। यसको सही उत्तर अप्रत्यक्ष कर। नेपालको प्रमुख आयात वस्तु कुन हो? पेट्रोलियम पदार्थ, कृषि उत्पादन, लुगाफाटा, फलफुल। यसको सही उत्तर पेट्रोलियम पदार्थ। नेपालमा पहिलो पटक एटिएम कार्ड कुन बैंकले ल्याएको हो? NIC bank, SBI bank, NMB bank, Global IME। यसको सही उत्तर एसबीआई बैंक। नेपालमा हाल व्यक्तिगत आयकरको उच्चतम दर कति रहेको छ? 2082 अनुसार 25%, 30%, 39%, 45%। यसको सही उत्तर 39%। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, सब्स्क्राइब गरिदिनु होला।